दण्ड दिने कानुन राणाहरू समाप्त हुँदै गर्दा यो देशमा समाप्त भयो भन्ने हामी नागरिकले बुझेका थियौँ। तर इपिएस कोरियाको परीक्षा हामीले पनि जाँच दिन पाउनुपर्छ भनेर जाँदै गर्दा के युवाहरूले मृत्युदण्ड पाउनु पर्यो। यो राज्यप्रतिको सबैभन्दा ठुलो खेदपूर्ण कुरा यही छ। हेर्नुहोस्, या चाहिँ घटना भन्छन्, घटना होइन यो मृत्युदण्ड दिएको। यो राणा शासनमा बरु केही वर्गका मान्छेलाई मृत्युदण्ड दिँदैन्थ्यो, तर आज यो राज्य यस्तो निरङ्कुश तानाशाही भन्यो, उसले मृत्युदण्डको फैसला सुनायो दुई युवामाथि। जसले मृत्युदण्डको फैसला सुनाउनुको कारण के थियो भन्दा, हामीले तिमीलाई परीक्षा फारम भर्न दिँदैनौ भनेका थियौ, तर तिमीहरू किन अदालत गयौ भने यही हो यिनीहरूको उद्देश्य। त्यसैले म यो के भन्छु भने, अदालत स्वतन्त्र न्यायपालिकाप्रति यी व्यक्तिहरू जो गए उनीहरूलाई नै लक्षित गरेर हानिएको यो गोली छ। त्यसैले यो तर्फ हामीहरूले विचार गर्नुपर्छ। अर्को मूलभूत कुरा के छ भने, यहाँ चाहिँ 10 लाख रुपियाँ पैसा दिइसक्यो रे राज्यले, अनि निलम्बन गर्यो रे इपिएसका प्रमुखलाई, अनि निलम्बन गर्यो रे चाहिँ मन्त्रीको पिएसओलाई, अनि चाहिँ त्यो ललितपुरका एउटा डिएसपी कि एसपीलाई निलम्बन गर्यो रे पुलिसका प्रमुखलाई। त्यसो भएकाले राज्य उम्किन्छ अरे के। यो बडा विचित्र कुरा छ। खुल्ला राज्यको अवधारणा लोक कल्याणकारी राज्य भन्ने हो भने र साँच्चै कुनै व्यक्तिको दोषका कारण, कुनै व्यक्तिको अकर्मण्यताका कारण त्यो हत्या भएको हो भने त त्यो व्यक्तिलाई अगाडि ल्याउनु पर्यो र यसरी नै तपाईँहरूका मिडियाका अगाडि देखाउनु पर्यो। अनि यो राज्यले गर्नु पर्यो कि फौजदारी अपराध यो व्यक्तिले गर्यो, यसलाई बन्दुक बोकेर चाहिँ निहत्था नागरिकलाई हान भनेको थिएन, मृत्युदण्ड दिने कानुन थिएन, यसले मृत्युदण्डको फैसला सुनायो, यो राज्यको दोषी हो भनेर उसलाई फौजदारी न्यायको कानुन बमोजिम, फौजदारी सिद्धान्त बमोजिम, फौजदारी कानुनका हाम्रा चाहिँ व्यवस्था बमोजिम सजायको भागीदार बनाउनु पर्छ। निलम्बन, सस्पेन्ड के ए बी सी मानेमा हुँदैन भन्ने हाम्रो धारणा छ र यो मेरो पनि धारणा हो। अर्को कुरा के छ भने, यहाँ छानबिन समिति गठन गरिदिएको रहेछ एउटा, त्यो हास्यास्पद काल्पनिक हो त्यो। जसले गोली हान्न आदेश दिने संस्था छ त्यसै संस्थाको एउटा व्यक्ति ल्याएर बाबु छोराको अनुसन्धान गर्न बाउलाई अनुसन्धान अधिकृत बनाउने, अनि त्यो हामीहरूले ठिक गर्यो भनिदिनु पर्ने, यो अचम्म छ। यसमा हाम्रो किमार्थ विश्वास छैन। त्यो प्रहरीमा रहेको व्यक्तिले त्यही चाहिँ गोली हान्ने प्रहरीलाई सजाय गर्ने गरी अनुसन्धान गरिदिएला भने हामी पत्याउँदा पनि पत्याउँदैनौँ र यो चाहिँ स्वार्थ बाजिएको व्यक्ति अनुसन्धान गर्ने निकायमा बस्न पनि पाउँदैन। त्यसैले त्यो आयोगको औचित्य र मान्यता छैन। त्यसैले तपाईँहरूको मिडिया मार्फत म के निवेदन गर्छु, यो राज्य व्यवस्थालाई थोरै पनि नैतिकता बाँकी रहेको छ भने स्वतन्त्र व्यक्तिको या भूतपूर्व प्रहरीहरू सहित राखेर या चाहिँ मानवाधिकार विभागका प्रमुख, मानवाधिकार आयोगका प्रमुखलाई राखेर र चाहिँ सर्वोच्च अदालत या अरू अदालतका न्यायाधीशहरू राखेर एउटा शक्तिशाली आयोग गठन गरौँ न र त्यसले छुट्याओस् दुधको दुध पानीको पानी, कुन पुलिसले कुन हातले कसको आदेश र कसको इसारामा ती दुईटा व्यक्तिलाई निशाना बनायो जसलाई चाहिँ जमिनमा ढाल्नु परेको थियो। त्यतिखेरै उच्च अदालतमा फैसला भएर उनीहरूकै पक्षमा आदेश आउँदै थियो, तर आदेश हेर्न नपाइकन उसलाई यो धरतीबाट निमिट्यान्न पार्नु थियो। यो कसको आदेश हो? यो हामी नेपाली नागरिकले हेर्नु नपाउनु पर्ने, अनि हामी विधिको शासन र लोकतन्त्र भनिदिनु पर्ने, अनि यिनीहरूलाई हामीहरूले ठुल्ठुला व्यक्ति भनेर पूजा गर्दै हिँड्नुपर्ने। दुःख लाग्छ हेर्नु साथीहरू, रगत तात्छ, उम्लिन्छ। यस्ता राजनेता हुँ भन्नेहरू जसले यो नागरिकलाई हत्या गर्छन्, यिनीहरूलाई राजनेता होइन, नेता होइन, यी लाचार हुन्, यी निर्यता यिनीहरूले के प्रस्तुत गर्छन् भन्दा आफू अपराध तन्त्रमा समाहित हुन्छन्, अपराध क्रियामा यिनीहरू संलग्न हुन्छन्। त्यो इपिएस कार्यालयमा यी 32,000लाई संलग्न नगराइकन यिनीहरूले परीक्षा गर्दाखेरि ती इन्स्टिच्युटहरूबाट अहिले नयाँलाई पढाए बापत कमिसन लिने जुन योजना थियो त्यो तलदेखि माथिसम्म चलेको त्यो घनचक्कर सार्वजनिक हुन्छ भनेर निहत्था नागरिकमाथि गोली हानेका हुन्। यिनीहरूले पैसा बाँडिसकेका थिए। ती इपिएस प्रमुख विभागका प्रमुखले त्यो निर्णय गर्नुका पछाडि कुनै कोरियाको हात थिएन। हात भएको भए 15वटा देशले ती यो कहीँ पनि यो निर्णय गरेको थिएन। त्यति मात्रै होइन, 3 दिन भयो यिनीहरूले भोलिदेखि परीक्षा फारम भर्ने भनेको, तर कोरियन सरकारले त्यसमा चाहिँ असन्तुष्टि व्यक्त गरेको छैन। त्यसैले म तपाईहरुलाई के भन्छु भने अहिलेको सरकार निहत्था नागरिकलाई हत्या गर्न तयार छ, नागरिकलाई मृत्युदण्ड सुनाउन तयार छ। नागरिकका मागहरू बा मलाई रोजगारी देऊ, तिम्रा कानुन तिम्रा संविधानमा मेरो रोजगारीको हक लेखिदिएको छौ, तिमीले यो राज्यमा त दिएनौ, G2G सम्झौता कोरियासँग गरेका छौ, मैले सक्षम भए मेरो योग्यता क्षमताले भ्यायो भने प्रतिस्पर्धा गर्न त देऊ न भनेर फर्म भर्न गएको व्यक्तिलाई तैँले हामीसँग माग्न आउने भनेर बन्दुकको तातो गोली दिएर गयो। जो व्यक्ति अदालतमा न्यायको याचनाका लागि लडेको थियो, आखिर त न्याय उसले पाइसके पछाडि यो राज्य व्यवस्था, त्यो युपिएस सेन्टर, ती प्रहरीले दमन गर्नुको पछाडि त न्यायमाथि हत्या गरेको, यो हत्या न्यायको हत्या हो। त्यसैले न्यायको हत्या गरेको विषयमा अब यहाँ चाहिँ 10 लाख रुपियाँ दिएर व्यक्तिको ज्यान किन्न थाल्ने यो राज्य व्यवस्थालाई तपाईहरुको मिडिया मार्फत म भन्दैछु, यदि यो विषयको सार्वजनिक रूपमा छलफल गर्ने हो, सार्वजनिक रूपमा सत्य तथ्य सार्वजनिक गर्ने हो भने एउटा पुलिसको नेतृत्वमा होइन, नागरिकको नेतृत्वमा आयोग गठन गर, नागरिकको नेतृत्वको आयोग पारदर्शी गर र हामी सबैलाई थाहा छ, आँखा छल्ने काम नगर। कसले कसको हत्या गर्यो भन्ने कुरा हरेक दिन ड्युटी सकेर बेलुका गइसके पछाडि हरेकलाई जिम्मा लगाइएका गोली गणना गरिन्छ। कसको बन्दुक कसको पेस्तोलबाट गोली कम्ती भयो भन्ने हिसाब तिमीले हत्या गरेको 1 घन्टाभित्र थाहा पाइसकेका थियौ, हत्या गरेका ठाउँमा भएका पुलिसहरूले जानकारी पाएका थिए। त्यो व्यक्तिलाई सार्वजनिक किन गर्दैन यो राज्य? तत्समयसम्म हामी छोड्नेवाला छैनौँ। स्वतन्त्र कानुन व्यवसायी मञ्च मानवाधिकार विभागले आज गम्भीर ध्यानाकर्षण गराएको छ। यदि राज्यको यसमा संलग्नता छैन, राज्यको यसमा दोष छैन, राज्यले यसमा उन्मुक्ति खोज्छ भने गृहमन्त्रीज्यूलाई म अहिले तपाईहरुको मिडिया मार्फत भन्दैछु, जो हत्यारा हो उसलाई मिडियामा सार्वजनिक गर्नुहोस्, मेरा अगाडि ल्याउनुहोस् भनेको छैन, उसको परिवारका अगाडि सार्वजनिक गर्नुहोस् र सोध्नुहोस्, तपाईँले औँला ठडाएर उसको आँखामा आँखा जुदाएर सोध्नुहोस्, तँलाई कसले निर्देशन दियो, उसले जसले निर्देशन दियो भन्छ त्यसलाई पनि ल्याउनुहोस्, सार्वजनिक गर्नुहोस् र तँलाई यो निर्देशन दिने अधिकार कसले दियो। जुन तहसम्म यो चाहिँ गैर कानुनी निर्देशन भएको छ ती तहसम्मका व्यक्तिहरूलाई फौजदारी कानुन बमोजिम ज्यान मुद्दामा चाहिँ त्यो जिल्ला अदालतमा म्याद थपेर मुद्दा उठान गर्नुहोस्। यदि साँच्चै तपाईँहरूले
अहिले तपाईँ पनि खोज्दै हुनुहुन्छ प्रहरी को हो, कुन दर्जाको हो, मतलब अहिलेसम्म यकिन भएको छैन कसले।
मलाई चाहियो भनेको आम नेपाली नागरिकलाई चाहियो। कुनै एउटा व्यक्ति हत्यारा रहेछ, म जिम्मेवारपूर्वक भन्दैछु है, कुनै एउटा व्यक्ति हत्यारा रहेछ भने त्यो हत्यारालाई कारवाही गर्ने हो, यदि राज्यले त्यसमा आदेश दिएको छैन भने। यदि आदेश दिएको छ भने जस जसले आदेश दिएको छ त्यसलाई कारवाही गर्नु पर्यो नि। त्यसैले म अहिले के खोज्दैछु भन्दा कुन व्यक्तिले गोली हान्यो, यहाँ त नचाहिँदाखेरि त यो चाहिँ यो देशमा कुन हातले हान्योसम्म खोज्छन् नि त यिनीहरू। मैले त हात खोजेको छैन, दाहिनेले हानोस् कि देब्रेले हानोस्, मेसिन गनले हानोस् कि पेस्तोलले हानोस्, मैले खोजेको छैन। मैले कुन प्रहरीले यो गोली हानेको त्यो प्रहरी सार्वजनिक गर्नु पर्यो, उसलाई मिडिया सामु ल्याउनु पर्यो र सोध्न पाउनु पर्यो क्या हामी नागरिकले, तपाईँलाई कसले आदेश दियो निहत्था नागरिकमाथि गोली प्रहार गर्न? म जाँच लेखेर पास भएँ भने म कोरिया जान चाहन्छु, सरकार मलाई जाँच लिँदैन भन्दाखेरि गोली हान भनेर आदेश दिने व्यक्ति को हो? त्यो व्यक्ति पनि सार्वजनिक गरिदिनु पर्यो अनि त्यसलाई पनि सोध्न पाउनु पर्यो। तपाईँहरू चौथो अङ्गले तपाईँले किन गोली हान्ने आदेश दिनुभयो, यसको उत्तर खोजेको हो क्या हामीले, कुनै कसै व्यक्तिको विरोध गरेको होइन।
मतलब डिएसपीको निलम्बनमा अल्झेर यो कुरा यही सामसुम हुनेवाला स्थिति छैन।
अहिलेको परिस्थितिले त यो निलम्बन भन्ने शब्द त यो देशमा देखिसक्यो। निलम्बन भनेको उन्मुक्ति हो, निलम्बन भनेको स्याबासी हो, निलम्बन भनेको उसले त्यो कार्य गरे बापत पाएको पुरस्कार हो। निलम्बन केही समय बसिसके पछाडि मालदार अड्डामा सरुवा गरिन्छ। जो अहिलेका प्रहरीका चाहिँ जुन पदाधिकारीलाई अहिले निलम्बन गरिएको छ, मिडियामा तपाईँहरूकै सामाजिक मिडिया सञ्जालहरूमा हेरौँ न, उहाँका हिजो जुवाका खालदेखिका चाहिँ उहाँहरूका कुकृत्यहरू सार्वजनिक भएका छन् त। हिजो उहाँले पाएको पुरस्कार ललितपुरको प्रमुख हुन रहेछ, अब के ठमेलको प्रमुख बनाउन तपाईँहरूले निलम्बन गर्नुभयो भन्ने प्रश्न उठ्दैन? प्रश्न त्यो हो के।
जस्तो यो घटनामा मन्त्री प्रकाश ज्वालाको कारणले पनि यो घटना यो दुर्घटना हुन पुग्यो। उहाँ सरकारी गाडीभित्र रहिरहेको अवस्थामा पनि उहाँ गाडीबाट झरेर दादागिरी शैलीमा आन्दोलनकारीहरूलाई धम्काएको जस्तो पनि भिडियोमा हामीले कता कहीँ देख्छौँ।
होइन, यहाँ
उहाँ कतिको जिम्मेवार हुनुहुन्छ यो घटनामा? ठिक छ।
जिम्मेवार नहुने कुरै भएन। घटना घट्नुका पछाडि पहिलो कुरो त यहाँ छानबिनले आइराखेको छ, गाडी भरेर डढेको, सुरुमै गोली हानेको। त्योभन्दा महत्त्वपूर्ण कुरा त मैले अदालतमा इजलासकै छेउमा हुँदा सादा पोसाकका प्रहरी र अदालत परिसरमा रहेका अर्का चाहिँ इन्सपेक्टर प्रहरी हुनुहुन्थ्यो, हामीले सोधेका थियौँ कसले गोली हान्यो भनेर। जहाँ न्यायाधीशले फैसलामा, न्यायाधीशले आदेशमा सही गर्न बाँकी थियो, तर त्यही जो मृतकको उसको नाममा फैसला आएको थियो, तिमीले इपिएस फारम भर्छौ भनेर। सही गर्न बाँकी हुँदै गर्दा मैले इजलासमा श्रीमानलाई सुनाएको थिएँ, श्रीमान रिट निवेदकलाई त यो राज्यले अघि यो विश्वबाट उडाइदिइसकेछ, मारिसकेछ, हत्या गरेछ। श्रीमानले सोध्नुभयो कहाँ कसरी के भयो भनेर। मैले भने श्रीमान फल्ना ठाउँमा त चाहिँ यो राज्यले गोली हानिदिइसकेछ, त्यहाँ एउटा सन्टासा छायो, त्यो दोस्रो पाटो छ हेर्नुहोस्। तर मैले भन्न खोजेको कुरा जम्मा जम्मी कति हो भने नि, लोक कल्याणकारी राज्य भन्ने हो भने दोषीलाई सजाय हुनुपर्छ, दोषी को हो भन्नका लागि पत्ता लगाउनु पर्यो, छानबिन किन चाहियो के? छानबिन समिति चाहिने अरू कुराका लागि छानबिन गर, तर अहिलेको कुरा त कसले गोली हान्यो त थाहा होला नि त।
पहिला ती दुई युवकलाई गोली हान्यो, उनीहरूको हत्या भयो, त्यसपछि गाडी जलाइएको भन्ने कुरा अहिले आउँदैछ। पहिला चाहिँ हामीले कसरी बुझ्यौँ भने मन्त्री चढेको गाडी माथि ओह्रालेर आगो लाग्यो, त्यसपछि डिफेन्सको मामलामा प्रहरीले गोली चलायो, दुईटा युवकको मृत्यु भयो। त्यो सत्य तथ्य अहिले आएको छ नि त।
जेसुकै होस् दुइटै कुरामा म जान्छु। नम्बर एक, त्यो मन्त्रीको त्यहाँ कुनै भूमिका र अर्थ र औचित्य छैन, त्यो आन्दोलनसँग उसको साइनो र सम्बन्ध थिएन। त्यहाँ चाहिँ युवाहरूले शान्तिपूर्वक आफ्नो विचार र अभिव्यक्ति राखिराखेका बेलामा संविधानले दिएको हक हो नि विचार र अभिव्यक्तिको स्वतन्त्रता भन्ने, आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता राखिराखेका ठाउँमा प्रोटोकल बिना त्यो मन्त्री जानुपर्ने कारण के? नम्बर एक, ल गएछ अरे, ल अहिले राज्यले भनेको कुरा ठिक अरे, मन्त्रीको गाडीमा आगो लगाइदिए, आगो लगाइदिए उप मृत्युदण्ड दिने भन्ने कानुन कहाँ छ के? आगो लाए उप त आगो लाएको कानुनमा बमोजिम सजाय गर्नु पर्यो नि। अनि आगो यही नै दुईटा युवाले लाए भन्ने यो राज्यले प्रमाणित गर्न खोज्या। एक। दोस्रो कुरा, पहिले हत्या गरिएको त्यस पछाडि आगजनी भएको भन्ने कुरा चाहिँ तपाईँहरूकै मिडिया मार्फत सार्वजनिक भएको छ र हाम्रो मानवाधिकार टोलीले पनि त्यसमा केही न केही त्यसको नजिक पुगेको छ, त्यो तथ्यको नजिक।
ती पीडित दुई युवाहरू जसको मृत्यु भइसकेको छ उनीहरूको पक्षमा तपाईँ मुद्दा को कुरालाई अगाडि बढाउनुहुन्छ?
हिजो उनीहरू जीवित हुँदैखेरि उनीहरूको मौलिक अधिकार, उनीहरूको नागरिकको अधिकारलाई लिएर त हामी लड्यौँ, लडेर फैसला त तयार भएको थियो, उसले जित्दै थियो, तर न्यायाधीशले सही गर्न नपाउँदै उसले यो संसार देखेन, उसले त्यो फैसला देख्न पाएन भने अब उसको आत्माको शान्तिका लागि, दोषीको कारवाहीका लागि, विधिको शासनका लागि र अपराधीलाई उन्मुक्ति दिनु हुँदैन र यो चाहिँ स्वास्नी मरीभन्दा पनि काल पल्क्यो भने जस्तो भोलि त्यो गोली, तातो गोली तपाईँ हामीमा पनि नआउला भन्न सकिँदैन भनेर यो राज्य व्यवस्थालाई सबक सिकाउनका लागि पनि हामी विधिको शासनमा विश्वास गर्ने र चाहिँ अन्यायका विरुद्धमा लड्ने स्वतन्त्र कानुन व्यवसायीहरूले यसको सन्दर्भमा वकालत गर्ने, बहस पैरवी गर्ने, मुद्दा दर्ता गर्ने र जे जुन ठाउँमा जे जुन निवेदन दिनुपर्छ दिन र जहाँसुकै जान हामी तयार छौँ।
सर नमस्कार, म सुमन मोक्तान साझा अनलाइनबाट। तपाईँ एउटा कानुन व्यवसायी हो अब पार्टीको प्रवक्ता? म सबभन्दा यहीँबाट सुरु गरेँ।
म चाहिँ कानुन व्यवसायी हुँ। यो विषयलाई मैले कानुन व्यवसायीको दृष्टिकोणले हेरेको छु। यो विषयको सुरु निवेदनदेखि आजका दिनसम्म मैले वकिलका हैसियतले बहस पैरवी गरेको छु। यो विषयसँग कुनै पार्टीको आइनो साइनो सम्बन्ध केही पनि छैन।
भनेपछि तपाईँले जुन कुरा अहिले बोलिरहनु भएको छ त्यो विशेष त तपाईँ कानुनी व्यवसायी भएको
दुईटा कुरा, एउटा त यो मुद्दाको यो इपिएसको विषयको सुरु मुद्दा 18 जनाको निवेदन ड्राफ्ट गर्नेदेखि लिएर 32,000ले यो चाहिँ इपिएस फारम भर्न पाउने भए भन्नेका दिनसम्म म निरन्तर यही विषयमा लडेको एउटा वकिल हुँ, नम्बर एक। नम्बर दुई, जो निवेदकको हत्या गरियो त्यो निवेदक मेरो अफिसमा आएर यो मुद्दा दर्ता गर्नका लागि सहयोगको रूपमा भूमिका खेलेर अदालतमा गएर निवेदन दर्ता गरेर उसकै मुद्दामा बहस पैरवी गरेको नाताले बोलिराखेको छु। नम्बर 2। नम्बर 3, गरिब असहाय र निमुखाका तर्फमा राजनीतिक पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ भन्नका लागि जुनसुकै राजनीतिक पार्टीमा आस्था राख्ने भए पनि स्वतन्त्र रूपमा वकालत पेसालाई अगाडि बढाउँ भनेर स्वतन्त्र कानुन व्यवसायी मञ्च गठन भएको छ। त्यो गठन भएको मञ्चको मानवाधिकार विभागले गरेको अनुसन्धान, त्यो मानवाधिकार आयोगले गरेको चाहिँ इन्भेस्टिगेसन, त्यो मानवाधिकार आयोगले गरेको अनुगमनको परिणाम आज सार्वजनिक भइसके पछाडि त्यो मञ्चको संयोजक हुँदै गर्दाखेरि अझ मलाई चाहिँ त्यो चाहिँ जिम्मेवार बोध भएको छ। यी तीनटा परिस्थितिका कारण आज म बोल्दैछु। देखि बाहेक कुनै राजनीतिक पार्टीको कुरालाई राजनीतिक पार्टीको सदस्य हौँला, राजनीतिक पार्टीको आफ्नो उद्देश्य होला, राजनीतिक पार्टीको आफ्नो दृष्टिकोण होला, तर म राजनीतिक पार्टीको दृष्टिकोणभन्दा पनि मानव अधिकारको चाहिँ एउटा रक्षक हुँ, मानव अधिकारको एउटा पहरेदार हुँ, एउटा कानुन व्यवसायी हुँ। त्यसैले त्यो हैसियतले बोल्दैछु र यो राज्य व्यवस्थालाई झकझक्याउँदैछु।
त्यसो हो भने तपाईँ कानुनी व्यवसायी भएकै नाताले म कानुनी व्यवसायकै लागि एउटा प्रश्न सोध्छु। जस्तै जुन फैसला गरिएको थियो 18 जना होइन, उहाँहरूलाई फैसला गर्ने बेलामा तपाईँहरू जस्तो वकालत गर्ने कानुन व्यवसायीहरूले यो चाहिँ 18 जनाको मात्रै कुरा होइन, यो चाहिँ जति पनि त्यो फर्म भर्नका लागि आवेदन दिन पाउनुपर्छ भन्ने सम्पूर्ण युवाहरूको लागि भनेर तपाईँहरूले आवाज किन उठाउनु भएन? तपाईँहरूले त्यहाँ त्रुटि किन गर्नुभयो? किन 18 जनालाई मात्र भर्ना चाहिँ पाउनुपर्छ जस्तो अदालतले आदेश दिएको छ? यसमा तपाईँ जस्तो कानुन व्यवसायीहरूको पनि त त्रुटि हो नि, होइन र?
अब तपाईँलाई म यसकै उत्तर दिइहाल्छु नि। यो रिट निवेदनको ड्राफ्ट मैले गर्दै गर्दा रिट निवेदन हेर्नुहोला, इपिएस शाखामा पनि त्यो छ र त्यसको यदि अदालतले प्रत्येक व्यक्ति जो जो यो अदालतमा चाहिँ निवेदन लिएर आउँछन् तिनका तिनका हकमा मात्रै आदेश गर्ने हो भने 32,000 मान्छेले यो उच्च अदालत पाटनमा आयो भने श्रीमान कति दिन लाग्छ? सम्पूर्ण एक वर्ष यो इपिएसकै विषयमा यो उच्च अदालतले समय दिन सक्छ भनेर हामीले प्रश्न गरेका थियौँ। त्यसैले तपाईँको प्रश्न नबुझाइको हुनसक्छ, हामीले यसमा कुनै पनि कन्जुसाइ गरेका थिएनौँ र छैन।
अब यहीँनिर यो प्रश्न सायद मैले सोध्नका लागि नमिल्न सक्छ, मेरो हैसियतले नदिन सक्छ, होइन? यदि तपाईँ जस्तो कानुन व्यवसायीले यसो भनिरहँदाखेरि भनेपछि यो अदालतको जुन न्यायाधीशहरू बस्नुभएको छ उहाँहरूले पनि यसमा गल्ती गर्ने रहेछ भन्ने सोझा जनताले अबदेखि बुझ्दा हुन्छ।
बुझ्नुपर्छ, अदालतमा गल्ती हुँदैन, अदालतले गल्ती गर्दैन, अदालत भगवान हो भन्ने कुरामा हामी लाग्न हुँदैन। तर हामी के चाहिँ गर्नुपर्छ भने अदालतको सन्दर्भमा जिम्मेवारपूर्वक बोल्नुपर्छ, तर बौद्धिक रूपमा अदालतको फैसला टिप्पणी योग्य हुन्छ। त्यही अदालतले गल्ती गर्न सक्छ, अदालतको ध्यान नपुग्न सक्छ, अदालतको विवेक नपुग्न सक्छ भनेर हामीले तीन तहका अदालतहरू व्यवस्था गरेका छौँ। जिल्ला अदालतको फैसला चित्त बुझेन मिलेन भने अपिल र सर्वोच्चको व्यवस्था छ। सर्वोच्च अदालतले पनि ध्यान नपुर्याउन सक्छ भनेर पुनरावलोकन र दोहोऱ्याइपाउको व्यवस्था छ। त्यसैले अदालतले गर्ने सबै फैसलाहरू मान्नुपर्छ, तर सबै फैसला र आदेशहरू सही नै हुन्छन् भन्ने हुँदैन।
अब यहीँनिर उच्च अदालत सर्वोच्च अदालत कुरा त हामी गरौँला, तर जसले ज्यान गुमाइसकेको अवस्था छ त्यो त कुनै पनि अदालतले वापस ल्याउन नसक्ने कुरा भएन। अब तपाईँ कानुनी व्यवसायी र तपाईँले नै यो जुन अहिलेको जुन मुद्दा थियो त्यसमा तपाईँले नै ड्राफ्ट गरेको भनेर अघि तपाईँले भनिरहँदा अबको फर्दर प्रोसेस चाहिँ के हुन्छ?
कुन विषयमा फर्दर प्रोसेस?
यो अब यसको जुन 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 मृत्यु भयो होइन, यसमा तपाईँहरू चाहिँ के कदम चाल्नुहुन्छ कि चाल्नुहुन्न?
इपिएसको कि मृत्युको? सुन्नुहोस्, हामी कानुन व्यवसायी हो, तपाईँहरू जस्तै नागरिक हौँ। फरक तपाईँहरू पनि यो समाजको पहरेदार हो, हामी पनि पहरेदार हौँ। एउटै फरक, तपाईँहरू क्यामेरा मार्फत आफ्ना विचार अभिव्यक्ति र नागरिकका विचार अभिव्यक्ति सार्वजनिक गर्नुहुन्छ। हामी नागरिकका बोलीहरू बिना क्यामेरा इजलासमा सार्वजनिक गर्छौँ। फरक यति नै हो। तपाईँहरू पनि लेख्नुहुन्छ र त्यो मिडिया मार्फत चाहिँ नागरिकमा सार्वजनिक गर्नुहुन्छ। हामी पनि लेख्छौँ, तर हामी लेखेर अदालतमा पेश गर्छौँ। हामीले राज्य होइन र तपाईँहरू पनि राज्य होइन, राज्यभित्रका हामी इन्स्टिट्युसनहरू हौँ। हामीले हाम्रो जिम्मेवारपूर्वक जे निर्वाह गर्नुपर्छ त्यो निर्वाह गर्छौँ। यसमा यो ऊ होइन, जे गर्नुपर्छ ती नागरिकको न्यायका लागि जे गर्नुपर्छ कानुनले र एउटा कानुन व्यवसायीले गर्न सक्ने क्षमता र स्वतन्त्र कानुन व्यवसाय मञ्चले गर्न सक्ने कुरामा हामी केही पनि कसर बाँकी राख्दैनौँ।
Any question?
जस्तो कि एकेमडी सर, पछिल्लो समय अघि तपाईँले नै प्रयोग गर्नुभएको भाष्यलाई एउटा प्रयोग गर्दाखेरि यहाँ स्वास्नी मरी भन्दा पनि काल पल्कियो भन्ने कुरा ठुलो भयो। आज हाम्रा नागरिकहरू विदेशमा गएर रोजगारी गर्न पाउनुपर्छ भनेर आफ्नो जीवन गुमाइरहेका छन्। तर यसमा राजनीतिक दलहरूले नेपालमा केही गर्ने वातावरण बनाऊ भन्दा पनि हिजो यहाँनिर सयौँ नागरिकलाई चाहिँ नेपालमा ल्याएर रोजगारी दिन्छौँ भन्नेहरू पनि आज यी नागरिकहरू चाहिँ विदेश जान पाउनुपर्छ, विदेश पठाउनुपर्छ भन्ने जस्तो आशय लिएर सडकमा प्रस्तुत भएको जस्तो पनि देखियो। र कुनै पनि राजनीतिक दलले निष्पक्ष ढङ्गले चाहिँ नागरिकहरू विदेश जानको निम्ति पनि मर्नुपर्ने वातावरण आयो, नेपालमै रोजगारीको सिर्जना गरौँ भनेर अहिले यो एउटा केसमा चाहिँ त्यो देखिएन, यो चाहिँ किन होला सर?
सुन्नुहोस्, यो तपाईँको प्रश्नको उत्तर जबरी रिट निवेदकहरू अरू विषयमा म नजाउँ। हेर्नुहोस्, म आज तपाईँहरूसँग कुनै राजनीतिक अमुक उद्देश्यका साथ नभइकन न्यायको याचनाका लागि आएको छु। यी रिट निवेदकहरू मेरो अफिसमा ड्राफ्टिङका लागि आउँदै गर्दा मैले भनेको थिएँ, यही देशमा रोजगारीको हक सिर्जना हुनु त कता हो कता विदेशका लागि मैले यो लेख्ने दिन यो राज्य व्यवस्थाले किन गरिदियो भन्ने बहसको प्रारम्भिक सुरुवातीमा पनि म बेन्चलाई भन्दै थिएँ, यो राज्यले आफ्नो राज्यको रोजगारीको विषयमा बहस गर्दा मजा आउँथ्यो होला श्रीमान, तर विदेशमा जान पाऊँ भन्ने यस्तो यो एउटा प्रोडक्टिभ एजको युवालाई विदेश पठाउनका लागि हामी बाध्य छौँ। अब म भन्दै थिएँ तेस्रो कुरा, र तपाईँको कुरा पनि सम्बोधन होला। आज कहीँ न कहीँ यी पुराना राजनीतिक दलहरूको विकल्पमा नागरिकहरू आएका छन्। थाहा छैन नयाँ राजनीतिक परिवेशमा कुन अवस्था पुग्छ, भोलि हेर्दै जाउँला। तपाईँ हामी सबै नागरिक नै हौँ। तर यो राज्य व्यवस्थाको अकर्मण्यताका कारण, यो राज्य व्यवस्थाले रोजगार शिक्षाका यी अवसरहरू सिर्जना नगरेका कारण त्यो बाध्यताले आफ्नो जीवन निर्वाहका लागि विदेश जान चाहँदै थियो त्यो युवा। त्यो आफ्नो सपना, आफ्नो बाबुको उपचार गर्दाखेरि क्यान्सर लागेर बाउको मृत्युवरण गरेको उपचारको खर्च ऋण तिर्नका लागि यो राज्यले कुनै ठाउँ नदिएका कारण ऊ जाँदै थियो। मैले पनि रोक्न सक्ने अवस्थामा थिइनँ। म त एउटा तपाईँ जस्तै सिपाही हो। त्यसैले तपाईँको प्रश्नमा म गम्भीर छु। अबको दिनमा यदि पुरानै राजनीतिक पार्टीले गरे पनि हुन्छ, नयाँले गरे पनि हुन्छ, अब जन्मिनेले गरे पनि हुन्छ, र राजनीतिक पार्टी मात्रै होइन, यो देशमा अर्थ चाहिँ जुन अर्थतन्त्र बोकेका विभिन्न व्यक्तिहरू, विभिन्न संस्थाहरू छन् नि, विभिन्न ग्रुपहरू छन्, उनीहरूले पनि विदेशीमा लगानी गर्नुको सट्टा नेपालमै गरिदिएर हुन्छ। रोजगारको अवसर नेपालमा सिर्जना होस्, यो मेरो यो बिन्ती छ। विदेश जान नपरोस्, विदेश जानका लागि मर्न नपरोस्, नेपालमै रोजगारीका लागि पनि मर्न नपरोस्, यही हो कि हाम्रो इच्छा र चाहना।
सर, साथीहरूको के प्रश्न छ थाहा छैन, मेरो चाहिँ अन्तिम प्रश्न हजुरलाई। जस्तो कि यति बेला जो दुई भाइहरू मरे, यति बेला सरकारले 10 लाख रुपियाँ दियौँ भनेर यति बेला ती मृतकहरूमाथि न्याय भयो भनेर हामीले न्याय गऱ्यौँ भनेर दङ्ग परिराखेको छ। तपाईँ कानुन व्यवसायी, कानुनी राज्यमा न्यायालय सर्वोच्च हुन्छ सर, मैले बुझेअनुसार। अब तपाईँ जस्तो कानुन व्यवसायी र कानुनका विद्यार्थीले चाहिँ यो भाइहरूको न्याय चाहिँ सही न्याय के हुन सक्छ? के त्यही 10 लाख रुपियाँ परिवारलाई दिनु, किरिया खर्च भनेर 10 लाख रुपियाँ दिनु, अथवा एउटा परिवारलाई सही रोजगारी दिनु मात्रै यसको न्याय हो कि अरू केही हुन सक्छ यसको केसमा अलिकति?
कसै होइन, तपाईँको प्रश्न मैले बुझेँ। कसैको हत्याको विरुद्धमा त्यो हत्या बापतको क्षतिपूर्ति कुनै नगदमा हुँदैन।
हजुर,
हेर्नुहोस्, यो 10 लाख मात्रै होइन, 10 अर्ब या खर्ब या विश्वको डलर जति छ अहिलेको विश्वको इकोनोमी, त्यसलाई एक ठाउँमा राख्दा पनि कसैको तपाईँको जीवनको बदलाव हुँदैन। हुने जम्मा कुरा मलमपट्टि हो। मलमपट्टिको सन्दर्भमा अब हामीले कुनै पनि कार्य गरेर हामीसँग त्यो विज्ञान प्रविधि सूचना छैन। मृत्युवरण गरेको व्यक्तिलाई पुनर्ल्याउन सक्ने, पुनर्ताजगी गर्न सक्ने हामीसँग विज्ञान छैन। त्यो विज्ञान भइदिएको भए आज म त्यही माग गर्थेँ होला। त्यो नहुँदाखेरि त्यो पीडित परिवारलाई कम्तीमा घाँस बाँस र कपासका लागि उनीहरूको जीवन रहन्जेलसम्म व्यवस्था गर्नु चाहिँ मलमपट्टि हुन्छ भन्ने मेरो आशा हो।
तर सरकारले 10,000 रुपियाँ दिएर हामीले 10 लाख रुपियाँ दिएर चाहिँ हामीले सर्वोच्च न्याय गऱ्यौँ भन्ने जस्तो खालको, उनीहरूलाई न्याय दियौँ भन्ने खालको चाहिँ।
10 लाख।
प्रत्येक नागरिकको मूल्य 10 लाख तोक्नु यो कहीँ न कहीँ हिजो 50 लाखको टाउकाको मूल जस्तो हुन जान्छ। म त्यसैले त्यतातर्फ धेरै ढलेर धेरै कुनै राजनीतिक पार्टीलाई दोष लाउँदिनँ होला। हिजो एउटा परिस्थिति थियो, 50 लाख टाउकाको मोल तोक्ने र तोकाउने दुइटैको आज सरकार छ, तर उनीहरूले बुझ्नुपर्छ यो कसैको पनि टाउको या खुट्टाको मोल हुँदैन, त्यसैले त्यो मलमपट्टि हुँदैन।
उनीहरूको जीवन निर्वाहका लागि, उनीहरूको परिवारको जीवन रक्षाका लागि जे गर्नुपर्छ अब राज्यले गर्नुपर्छ, त्यो त एउटा कुरा हो। तर जो दोषी हो त्यसलाई सजाय गर्नुपर्छ। त्यो मृतकका लागि न्याय त्योभन्दा ठुलो कुरो मैले देखाएको छैन। जसका हातबाट गोली हानियो त्यो चाहिँ फौजदारी न्याय बमोजिम, त्यो हाम्रो प्रचलित कानुन बमोजिम एउटा नागरिकले एउटा नागरिकको हत्या गरे सरह उसलाई सजाय गर्नुपर्छ। जसले आदेश दियो त्यसलाई पनि एउटा नागरिकले हत्या गरे सरह सजाय दिनुपर्छ। यो चाहिँ हो भन्ने मेरो मात्रै होइन, स्वतन्त्र कानुन व्यवसाय मञ्चको पनि दृष्टिकोण बनेको छ।
अब जस्तो कि अन्तिम भनेको फेरि अन्तिम अर्को प्रश्न सोध्नै पर्ने लागेको अब जस्तो कि यदि अहिले जुन किसिमको भएको छ सरकारको नजरमा हामीले न्याय दियौँ भन्ने लागेको होला होइन, तपाईँ कानुन व्यवसायी पनि र आम नागरिकको नजरले हेर्दै गर्दाखेरि यी दुई भाइको निम्ति चाहिँ सही न्याय के हुनसक्छ?
सेकेन्ड लास्ट रहेछ तपाईँको।
यदि तपाईँले न्याय दिन सक्ने ठाउँमा हुनुहुन्थ्यो भने सरकारले गरेको निर्णयलाई बदलेर के चाहिँ गर्न सक्नुहुन्थ्यो अथवा के चाहिँ गर्न सक्ने, न्यायालयले के चाहिँ गर्न सक्छ यसमा अलिकति भनिदिनु भयो।
मैले न्यायालयले होइन, यसको सही न्याय भनेको हेर्नुहोस्, यदि यो सरकारको यसमा संलग्नता छैन भने, राज्यले हराएको होइन भन्छ सरकारले भने, पहिलो कुरा के गर्नु पर्यो भने यी दुईटा व्यक्तिलाई शहीद घोषणा गर्नुपर्छ। दोस्रो कुरा के गर्नुपर्छ भने त्यो दुईटै घरको परिवारको जीवनयापन, जीवन रक्षाका लागि जे जो गर्नुपर्छ, घाँस बाँस कपास, शिक्षा स्वास्थ्यको सुरक्षा गर्नुपर्छ। तेस्रो कुरो, जसले गोली हानेको छ र जसलाई गोली हान्न आदेश दिएको छ र जसका कारणले यो घटना घट्यो तिनीहरूलाई फौजदारी कानुन बमोजिम दण्डित गर्नुपर्छ। र चौथो कुरो भन्नुपर्छ, आगामी दिनमा यी कदमहरू यो राज्य व्यवस्थाले गर्दैन। र पाँचौँ कुरा, मानवाधिकारको सन्दर्भमा विश्वव्यापी घोषणापत्रलाई मान्न तयार छ भन्नुपर्छ र त्यो छानबिन समितिले यसमा जो जो दोषी छन् तिनीहरूलाई सार्वजनिक गरेर चाहिँ दण्डित गरेर मानवाधिकारको सुनिश्चित गराउनुपर्छ। यो नै आजको मलमपट्टि हुन्छ भन्ने मेरो बुझाइ छ। र जसको त्यो नैतिक धरातल छैन उनीहरूले कुर्सी छोड्नुपर्छ, त्यही आजको चाहिँ विकल्प हुन सक्छ भन्ने मलाई लाग्छ।
हस् सर, भोइस प्रेसमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
म यो समाप्त गर्छु।